मेन समस्या भनेको त्यही जुका नाम्लेको औषधि नै नखुवाउने नै छ। खुवाउनु भएको छैन नि?
औषधि त खुवाएको हो।
कहिले खुवाउनु भयो?
अहिले पालिकाले दिएको भने असारमा असार कि साउन लागेपछि खुवाएको हो, तर नभेटेको हो कि हो।
हो।
भैँसीलाई पनि त्यस्तै केही परिवर्तनै भएन। त्यो खुवा हामीलाई के भने पालिकाले डेट त
के गर्नु भन्दाखेरि नि, यो यहाँ चाहिँ तपाईँहरूकोमा चाहिँ समस्या छ। तपाईँले जुन पालिकाबाट ल्याउनुहुन्छ त्यो औषधि ठिकै छ होइन, डोज नपुगेको पनि हुनसक्छ।
हो, त्यही डोज नपुगेको जस्तो लाग्यो।
एउटा चाहिँ के गर्नु भन्दाखेरि तपाईँले जुन 4-4 महिना, 5-5 महिना, 6-6 महिनामा खुवाउँदै हुनुहुन्थ्यो, त्यो चाहिँ अबदेखि 3-3 महिनामा खुवाउनु पर्यो। र यिनीहरूलाई एकचोटि फेरि खुवाइदिनुहोस्, एकचोटि फेरि खुवाएर 3 दिन पछाडि फेरि रिपिट गरिदिनुहोस्, फेरि दोहोऱ्याइदिनु क्या। किनभने त लामो समयदेखि खुवाइएको छैन नि त यिनीहरूलाई त। अस्ति भर्खरै खुवाउनु भयो, तर त्योभन्दा अगाडि त्यो औषधिले भेट्यो कि भेटेन भन्ने कुरो पनि छ।
असारमा
त्यो हानिदिएपछि के त्यसले किरा मिरा सबै मर्ने अनि मोटाउने।
हो, मोटाउने हो। किरा मरेपछि त मोटाइहाल्यो नि।
जुन रोगै हटायो हटेपछि त त्यसै नै भइहाल्यो नि हुन त।
किरा यसको जिउमा छ, यसको जिउभित्र किरा परेको छ भने, जुका भनौँ न, जुका नामले परेको छ भने यसले जतिसुकै पोसिलो घाँस खाओस्, जतिसुकै पोसिलो डाले घाँस खाओस्, जतिसुकै पोसिलो तपाईँले दाना दिनुहोस्, यिनीहरूको जिउमा लाग्दैन क्या।
जुका नामले।
तपाईँले दिक्को त गरेर हुन्छ, किनभने त्यो परजीवीले त रगत सोच्ने हो नि त। त्यो भएको जति पनि पोषण तत्त्व छ त्यसले सोचिराखेको हुन्छ क्या। त्यही भएर यिनीहरूलाई चाहिँ आन्तरिक परजीवीको औषधि खुवाउनु पर्यो।
हामीले नाम्ने औषधि खुवाइरहेको छौँ।
कि तपाईँहरूले यिनीहरूलाई निमको पातहरू त खुवाउनुहुन्छ कि खुवाउनुहुन्न?
निमको त छैन।
छैन है। निमको पातहरू त्यो खुवाइराखेको भए त्यो पनि जडीबुटी नै हो है, त्यो जडीबुटी हो नि त। त्यो निमको पात पनि तपाईँले यसरी घाँसमा चाहिँ मलेर अथवा कुटी काटेर दिनुहोस् है, मिक्स गरेर। यदि त्यसरी रेगुलर तपाईँले जुका नाम्लेको औषधि खुवाउनुहुन्न भने त्यो निमको पात भनेको चाहिँ एकदमै गोलो जुकाको लागि त एकदम प्रभावशाली हो। निमको पात पनि घाँसमै मलेर दिनुहोस्। पहिले पहिले त जुका नाम्लेको औषधि नखुवाउँदा नि हुन्थ्यो नि त, पहिले पहिले, किन बुट्यान घाँसहरू थिए, जडीबुटीहरू घाँसहरू थिए, निमका पातहरू थिए। अहिले त त्यो सकिँदै गएका छन् हेर्नुहोस्। त्यही भएर खुवाउनै पर्छ क्या।